विद्यार्थीहरू निकै जिज्ञासु भएर यहाँको प्रदर्शनी हेरिरहेका थिए। हरेक स्टलमा फरक फरक अन्वेषण राखिएको थियो। Engage Nepal with Science, Research Institute for Bioscience and बायोटेक्नोलोजीका प्रतिनिधि तथा झापा मोडल स्कुलका विद्यार्थी अनि अन्य विद्यालय जसले स्टल राखेका थिए त्यस विद्यालयका विद्यार्थीहरूले अवलोकनकर्ताहरूको हरेक जिज्ञासा मेटाइरहेका थिए। यस खालको कार्यक्रमको अवलोकन गरिरहनुभएका दमकको शिक्षा समिति अध्यक्ष कुबेर भट्टराईले दमकमा सबै विद्यार्थीकालागी यस्तै प्रकारको भव्य विज्ञान उत्सव चाँडै आयोजना गर्ने र त्यसको नेतृत्व दमक नगरपालिकाले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिले यो साइन्स फेस्टिभलका कार्यक्रममा विभिन्न स्टलहरूमा स्टुडेन्टहरू आफै एक्सपोजर भएर एक्सपेरिमेन्ट गरेर देखाइराख्नु भएको छ। यसले विद्यार्थीहरूलाई लर्निङ बाई डुइङको कुरा भइराखेको छ र यो अपरिहार्य छ। हामी सामुदायिक विद्यालयमा, तर यो स्केलमा जुन आज जेम्सले गर्यो, ठुलो स्केलमा गर्नुभयो, धेरै चाहिँ राखेर हामीले गर्दै गरेका चाहिँ हरेक वर्ष नै हामी गर्दै गर्थ्यौँ, सानो स्केलमा हुन्थ्यौँ। पक्कै पनि यसलाई हामीले लगानी बढाएर अलिकति बृहत रूपमा कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने कुराको आज महसुस भएको छ। आगामी दिनमा हामी पनि हाम्रा सामुदायिक विद्यालयहरूमा यस लगानी बढाएर सम्पूर्ण विद्यार्थीहरूलाई समेट्ने गरेको चाहिँ यस्ता खालका एक्जिबिसन अथवा फेस्टिभल हामी गर्ने नै छौँ। अहिलेसम्म गर्दै गरेका अलिक साना स्केलमा हामीले गर्दै आएका थियौँ।